ल, यस्तो समेत भन्दा पनि एभ्रीबडी लाइक सबैजनाले चाहिँ के भन्नुभएको छ भने यस्तो छ, अब क्यारेक्टर यस्तो गर्छु नै भनेर त अब अझै मैले भन्ने बेला भएको छैन होइन। मलाई यो बनाउँछु भनेर म त्यो बन्दिनँ कि I am what I am. क्याफेको दाईहरूले सोनाम सोनाम भनेर चिच्याउनु हुन्थ्यो कि मलाई याद छ। मलाई जिन्दगीमा दुई चिजदेखि घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे।
हेलो, रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छ टिम यति बेला यही कार्तिक 9 गतेदेखि अल नेपाल प्रदर्शनमा आएको फिल्म ऐश्वर्याको स्पेसल स्क्रिनिङ सोमा छ। हामीसँग अहिलेलाई भने हुनुहुन्छ यस फिल्मकी मुख्य नायिका मध्येकी एक नवनायिका दीपिका प्रसाईजी। स्वागत छ रमाइलो छमा।
So thank you so much.
Response के कस्तो आइरहेछ, कतिको ह्याप्पिनेस कतिको भइरहेछ हिजो आज?
ह्याप्पी नै छु, एकदमै खुसी छु, किनभने कति कुरा मैले आफूले नै एक्सपेक्ट गरेकै थिइनँ। मेरो फर्स्ट फिल्म हो, कमी कमजोरी त डेफिनेटली छ मैले देख्दाखेरि चाहिँ, तर अडियन्सले यति मजाले एक्सेप्ट गरिदिनु भएको छ। I am very happy अनि भेरी थ्याङ्कफुल जुन तरिकाले उहाँहरूले एक्सेप्ट गरिदिनु भएको छ र त्यो कुरालेबाट मैले अझै सिक्ने कुराहरू छ, त्यो कुराले म मोटिभेट हुन्छु र अझै बेटर गर्छु जस्तो लाग्छ भोलिको दिनमा।
अहिलेसम्म फिल्म अब हुन त अहिले पनि प्रदर्शन छ होइन, हालसम्म चाहिँ मलाई यस्तो समेत पनि कमेन्ट्स आयो है भन्ने केही छ तपाईँलाई?
यस्तो समेत भन्दा पनि एभ्रीबडी लाइक सबैजनाले चाहिँ के भन्नुभएको छ भने you look very professional in the movie भन्नुभएको छ। That's a very nice comment होइन, यो ह्युज कम्प्लिमेन्ट हो मेरो लागि, किनभने फर्स्ट मुभीमा प्रोफेसनल देखिनु भनेको it was not that easy होइन। अनि त्यो कमेन्ट नै हो, एकदमै म खुसी छु त्यो कमेन्टले चाहिँ। हजुर,
घरमा मुभी नलागेर अलिअलि तनाव भइरहेको थियो, लागेछ कि छैन अहिले?
लागेछ, सबैले हेर्नुभएछ, खुसी लाग्यो होइन त्यो कुराले गर्दाखेरि। अनि उहाँहरूले पनि एकदमै राम्रो रेस्पोन्स दिनुभयो। हाम्रो घरतिरको अब जे भए पनि धनगढीमा नर्मली अब मेरो घरतिरको भनौँ न अब ऋचा शर्मा पछि अब अहिले मलाई चिन्नुभएको मलाई नै होला, अनि त्यो भएर उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ अनि आफ्नो ठाउँको छोरीले गरेछ भनेर होइन। सो लाइक एकदमै खुसी लागेको छ त्यो कुराहरूले गर्दाखेरि चाहिँ।
बिग कङ्ग्रेचुलेसन, फर्स्ट मुभीमा तपाईँले सफलता हात पार्नु भएको छ र तपाईँको कामलाई पनि एकदमै रुचाइएको छ। अब चाहिँ फिल्म इन्डस्ट्रीलाई लिएर तपाईँको सोच के छ, अब कस्तो खालको मुभी अथवा क्यारेक्टर गर्ने सोच बनाउनु भएको छ?
यस्तो छ, अब क्यारेक्टर यस्तो गर्छु नै भनेर त अब अझै मैले भन्ने बेला भएको छैन होइन, अलिकति अझै बुझ्दैछु, भर्खरै I am just a learner होइन, अनि स्टार्टिङ फेजमै छु। र कतिपय कुराहरू कस्तो हुन्छ भने अहिले चाहिँ मैले मुभी गरिहाल्छु भन्दा पनि अहिले चाहिँ म पढाइमा बढी फोकस छु। जस्तो मैले अस्ति नै पनि भनेको थिएँ, मास्टर्स भर्खर जोइन गरेको मैले, मेरो मास्टर्सको एक्जाम आउन लाग्यो। सो मास्टर्स कम्प्लिट गरेपछि नै मैले अर्को मुभीको बारेमा चाहिँ सोचिरहेको छु। यति छिटै I think अलिकति समय लिन्छु म, आफूलाई ग्रुम अप गर्छु, अनि बल्ल नेक्स्ट मुभी गर्छु होला सायद।
फिल्म रिलिज भइसके पछाडि फिल्मको प्रपोजल कतिको आइरहेछ?
प्रपोजल आइरहेछ, रिलिजभन्दा पनि गीत रिलिजपछि नै प्रपोजल आउनु सुरु भएको हो होइन। अनि त्योभन्दा अगाडि पनि, यो फिल्मभन्दा अगाडि पनि भनौँ न फिल्मको अफर आइरहेको थियो, मोडलिङ गर्दा गर्दै पनि अफर्सहरू त छ।
कस्तो कस्तो खालको आएको छ तपाईँलाई चित्त बुझ्दो छ कि, अथवा जुन तपाईँले पढाइको रिजन देखाउनु भयो क्यारेक्टरहरू कस्तो खालको आएको छ, ओभरअल स्क्रिप्ट नै कस्तो खालको आएको छ?
स्क्रिप्ट नै मलाई थमाइदिएर जानुभएको छ उहाँहरूले त। ए होइन, अब एकदमै राम्रो स्क्रिप्ट छ, राम्रो मान्छेको छ, राम्रो ब्यानरको छ, राम्रो टिम हुनुहुन्छ। तर उहाँहरूलाई पनि मैले भन्ने यही हो र तपाईँलाई पनि म यही नै भन्छु, अलिकति समय लिन्छु म, यति छिटो नेक्स्ट मुभी चाहिँ गरिहाल्दिनँ होइन, किनभने मैले आफूले सिक्नुपर्ने कुरा चाहिँ धेरै छ कि त्यो मैले देखाएको छु होइन। अनि अडियन्सलाई पनि के भन्न चाहन्छु भने कमी कमजोरी तपाईँहरूले नदेखे पनि अझै पनि कमी कमजोरी भेटाइदिनुहोस् मैले, ताकि मैले सुधार्ने मौका पाऊँ।
ओके, अब तपाईँले अब ठ्याक्कै रोल र स्क्रिप्ट त यही गर्छु भनेर भन्नु भएन होइन, तर नगर्ने चाहिँ कुनै त्यस्तो प्रकारको रोल छ जस्तो एउटा एक्ट्रेसलाई विभिन्न खालको स्क्रिप्ट आउन सक्छ, रोल आउन सक्छ, तर यो रोल चाहिँ गर्दिनँ भन्ने त्यस्तो छ तपाईँको?
यो रोल भन्दा पनि जुन कुरामा म कम्फर्टेबल छैन, जुन कुरा सोसाइटीले एक्सेप्ट गर्दैन त्यो कुरा म गर्दिनँ होइन। अनि सकेसम्म नेगेटिभ मेसेज जाने कुराहरू पनि गर्दिनँ, त्यो चाहिँ अब मेरो आफ्नो सोच हो, त्यति सोच राखेर नै अगाडि बढाएको छु अब अहिलेसम्म, सायद त्यही नै हो, यति नै हो।
भनेपछि अब चाहिँ अब फर्स्ट फिल्ममै हाम्रो एक समयको स्टार, उहाँको स्टारडम अहिले फर्कियो भनेर पनि चर्चा परिचर्चा हुन्छ रमेश उप्रेतीसँग होइन। अब चाहिँ कुन चाहिँ एक्टरसँग तपाईँलाई स्क्रिन सेयर गर्न मन छ, अथवा हुन त स्क्रिप्टको डिमान्ड हुन्छ, तपाईँलाई मनमा लागेको कुरा चाहिँ?
मलाई म भन्दिनँ भने मैले भन्ने बेलै भएको छैन, मैले यो हिरो चाहियो मलाई, यो एक्टर चाहियो, मेरो को एक्टर यो हुनुपर्छ भन्ने डिमान्ड गर्ने बेला भएको छैन मेरो। म पनि भर्खर लर्नर हो, सिकिरहेको छु। सो अहिले त मेरो कुनै स्पेसिफिक यही मान्छे भनेर त छैन होइन, तर डेफिनेटली राम्रो स्क्रिप्ट विथ राम्रो को एक्टर हुनुहुन्छ भने I am ready for that होइन। अनि त्यही नै हो, मैले आफूले चुज गर्ने बेला भएको छैन।
ओके, भने पछिल्लो समयको रिसेन्ट स्टारहरूको कुरा गरौँ। अनमोल केसी, सलिममान बनिया, अनि त्यस्तै गरी प्रदीप खड्का हुनुहुन्छ, पल्सा हुनुहुन्छ, उहाँहरूसँगको पेयरको लागि तपाईँलाई यदि प्रपोजल आयो भने तपाईँ रेडी हुनुहुन्छ कि सोच्नुहुन्छ कि के गर्नुहुन्छ?
सोध्छु, मैले भनिहालेँ, सोच्नु त परि नै हाल्छ हरेक काम गर्दाखेरि। सो सोध्छु अनि के गर्दा बेटर हुन्छ, कसरी गर्दा बेटर हुन्छ भन्ने कुरा सोचिसकेपछि नै मात्रै म आन्सर दिन्छु, त्यही नै।
अहिले जस्तो पछिल्लो समय तपाईँहरू जस्तो नबनाएका नेपाली फिल्म क्षेत्रमा धेरै नै आउनु भएको छ होइन, धेरै नै हुनुहुन्छ, उहाँहरू र आफूलाई चाहिँ कसरी कम्पेयर गर्नुभएको छ तपाईँले?
मैले हेर्नुहोस्, म I don't compare, I don't like comparison पनि। अनि मलाई कहिले पनि कम्पेयर गर्ने बित्तिकै के हुन्छ भने हाम्रो will power झन् घट्छ के, म गर्छु भन्नु त कहाँ छ कहाँ छ झन् घटेर जान्छ। मलाई के लाग्छ भने कसैले कसैलाई कम्पेयर गर्ने कुरै छैन कि यहाँ। Don't compare anyone with anyone, किनभने कम्पेरिजन आफैमा पनि राम्रो लाग्दैन र हरेकले आफूलाई दिएको क्यारेक्टर निभाउने हो होइन। अनि हरेकले आफू भएर प्रेजेन्ट हुने हो। अनि मलाई यो बनाउँछु भनेर म त्यो बन्दिनँ कि, I am what I am होइन। अनि त्यही नै सोचेको छु मैले र त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अन्त तपाईँको गीत रिलिज हुने बित्तिकै नेपालमा भन्दा पनि बलिउडतिर कम्पेरिजन भयो, कसैले दीपिका पदुकोण भन्नुभयो, कसैले सोनम कपुर भन्नुभयो होइन, त्यो खालको कम्प्लिमेन्टहरू अहिले आइरहेछ कि छैन फिल्म हेरेपछि?
त्यो यस्तो छ, कम्प्लिमेन्ट चाहिँ उहाँहरूले अब खासमा चाहिँ मैले कस्तो भने क्लास 6 कि 7 मा I don't remember कहिले हो, तर त्यो टाइममा चाहिँ क्याफेको दाईहरूले सोनम सोनम भनेर चिच्याउनु हुन्थ्यो कि मलाई याद छ। अनि म चाहिँ मलाई होइन होला भनेर धेरै टाइम इग्नोर पनि गरेँ, अनि पछि चाहिँ मलाई नै रहेछ। त्यो टाइमदेखि मलाई सोनम कपुरसँग अब जे होस् मिल्छ, लुक अलाइक भनेर भन्नुहुन्थ्यो र जे होस् बलिउडसँग कम्पेयर चाहिँ गरिराख्नु भएको छ। अब उहाँहरूको पनि आफ्नो सोचाइ हो, आफ्नो पर्सपेक्टिभ हो, कसैले के देख्नुहुन्छ कसैले के देख्नुहुन्छ। र सबैलाई यो भन्न चाहन्छु, म दीपिका प्रसाई नै हो, दीपिका प्रसाई नै देख्नुहोस्, त्यही नै हो।
ओके, फिल्ममा पनि उहाँको आफ्नै नाम छ दीपिका, तपाईँले ऐश्वर्या हेर्न जानुभएको तर दीपिका र रानीलाई पाउनुहुनेछ होइन। फिल्म एकदमै राम्रो बनाएको छ दिपिकाजीले, पहिलो फिल्मबाटै सम्भावना एकदमै प्रबल देखाउनु भएको छ। उहाँको फिजिक्स त तपाईँहरूले मन पनि पराइसक्नु भएको थियो, अब अभिनय पनि मन पराउनुहुन्छ भन्ने मलाई विश्वास छ होइन।
त्यही नै भन्न चाहन्छु।
र अन्त्यमा चाहिँ मलाई पनि मन परेको डायलग, दर्शकहरूलाई पनि मन परेको सस्तो सामान र सस्तो मान्छेहरूको यो डायलग छोड्दै रमाइलो छको कुराकानीलाई यहीँ बिट मारौँ होला।
ओके, ल, मलाई जिन्दगीमा दुई चिजदेखि घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे। Thank you.
Thank you so much. अझै फिल्म सफलताको शुभकामना र अन्त्यमा तपाईँहरूलाई अहिलेसम्म साथ दिने र अब हेर्न बाँकी हुनुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब नजिकको हलमा गएर ऐश्वर्या हेरिदिनुहोस्, मलाई हेर्नुहोस्, मेरो एक्टिङ हेर्नुहोस् र definitely we are looking forward for the feedback होइन। फिडब्याक दिनुहोस्, कमी कमजोरी भनिदिनुहोस् ताकि मैले सुधार्ने मौका पाऊँ। र रमाइलो छ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई नमस्ते भन्न चाहन्छु र मलाई माया गरिदिनुहोस्। Thank you so much र thank you so much Utsav दाई है for coordinating with me.
Thank you so much.
Thank you so much.
Thank you so much. Best wishes for your career and for the film.
हजुर, thank you so much. Thank you, thank you. I'm always sexy.
Okay, जाने हो भित्र फिल्ममा।
Okay, let's go.
अनि कतिको जाडो के छ
अनि एकदम जाडो छ हो, अति जाडो।
र अहिले कहाँ बसिराख्नु भएको साँच्ची?
Oh my God. I'm staying in Baneshwar.
Baneshwar? ए, यतापट्टि जाउँ न फेरि।
Oh my God, मेरो
कस्तो राम्रो नि है। अनि मलाई यो पोस्टरको विषयमा हल्का बुझ्न मन लागिरहेको छ कि अनि नागिन टाइपको लाग्यो कि
नागिन होइन, अलिकति डिफ्रेन्ट गर्नु खोजेको। I don't know अब किन नागिन लाग्यो होइन, डिफ्रेन्ट छैन त।
है। अनि डिफ्रेन्ट छ नि, एकदमै राम्रो छ, सच गर्जियस है।
अहिलेसम्म यस्तो पोस्टर देख्नु भएको थियो? होइन। Thank you.
अनि यो फोटो सेसन गर्दाको केही एक्सपिरियन्स छ त्यस्तो?
छ नि, छ।
के थियो?
अब अलिकति कस्तो भयो भन्दाखेरि म मोटाएको थिएँ होइन, यहाँ मोटाएको थिएँ अनि ड्रेस चाहिँ एकदम धेरै फिट थियो कि टाइट कि, अनि त्यो भएर अलिक गाह्रो भइरहेको थियो, त्यो पार्टहरू भयो।
हो? ए अँ
अनि अब त्यही त हो नि, फोटोसुट गर्दाखेरि कतिपय कुराहरू मन परेको थिएन, पछि फाइनली आउटकम रिजल्ट आउँदाखेरि चाहिँ राम्रो आयो जस्तो लागेको थियो।
तर सबैमा प्रायमा यही नै भइरहेछ है केही।
यो चाहिँ सायद यो ड्रेस उहाँहरूले एकदम धेरै मन पराएर पनि होला, यो ड्रेस अलिकति डिफ्रेन्ट देखिन्छ भनेर पनि हो जस्तो लाग्छ।
ड्रेस चाहिँ कसले डिजाइन गर्नुभएको थियो?
यो ड्रेस डिजाइन बाई कमल मानन्धर, बाग बजार छ नि उहाँको स्टोर हो, त्यही हो।
ए कमल मानन्धरजीले है। ओके, अब फिल्म पनि छुट्न लागेको भित्र जाने एकछिन।
अँ जाउँ न। अनि तपाईँ चाहिँ एकदम धेरै जाडो भयो जस्तो छ नि।
तपाईँ होइन, एकदमै जाडो भयो, एकदम जाडो लाग्छ, जाडो प्रिय पनि लाग्छ होइन, अनि जाडो पनि लाग्छ कि।
जाडोको बारेमा के भन्नुहुन्छ?
मलाई खासमा के मनपर्छ, लुगा लाउन चाहिँ जाडोको मनपर्छ होइन, अनि गर्मी पनि मनपर्छ ठिक ठिकै। गर्मीमा चाहिँ फेरि नुहाउन पाउँछ, सफा सग्घर हुन पाउँछ।
मलाई त फेरि जाडो धेरै हुने भएर होला, मलाई त गर्मी नै मनपर्छ।
गर्मी मनपर्छ।
म गर्मी ठाउँबाट भन्दा पनि हुन्छ।
ए
No, I don't hate winter, but I like more summer.
Thank you, best of luck अझै पनि है।
हस्, thank you so much.
अस्ति के छ स्पेसल?
यस्तो मजाले तपाईँ पनि प्रमोट गरिराख्नु होला, अझै धेरै माया गर्नु होला।
म त नेपाली मुभी र विशेष गरी नव प्रतिभाहरूलाई जहिले नै माया छ, साथ छ।
हजुर,
तपाईँको सम्भावना धेरै छ।
thank you so much.
हजुर, लामो।
हस्, है त, छुट्यौँ।
Bye bye.
By.